ज्योतिष शास्त्रमा एउटा गजकेशरी योग भन्ने हुन्छ। गजकेशरी योगमा के हुन्छ भने बृहस्पति र चन्द्रमा सँगै बसेका छन् भने गजकेशरी योग बन्दछ, अथवा कुनै पनि दुई भावमा बृहस्पति र चन्द्रमा परस्पर पूर्ण दृष्टिले हेराहेर गरेर बसिरहन्छन् भने त्यतिखेर पनि दृष्टिगत गजकेशरी योग सम्बन्ध स्थापित हुन्छ। त्यसैगरी ज्योतिष शास्त्रमा अर्को पनि एउटा राम्रो योगको कुरा आउँछ, त्यो योगलाई शुभवासी योग भनिन्छ। शुभवासी योग चाहिँ सूर्य र बृहस्पति बीचको सम्बन्धले बन्दछ। यदि सूर्यबाट गन्दै जाँदा बृहस्पति 12औं स्थानमा रहन्छ अथवा सूर्य र बृहस्पति बीचको दूरी 12औं घरको पर्दछ, अर्थात् जस्तै मानिलिउँ लग्नमा बृहस्पति छ, दोस्रो घरमा सूर्य छ भने सूर्यबाट बृहस्पतिको दूरी 12औं घर भयो, यस्तो स्थितिमा शुभवासी योग बन्दछ। यसरी यो शुभवासी योग र गजकेशरी योगलाई एकै ठाउँमा मिसाइदिने हो भने एउटा अर्को नयाँ योग उत्पत्ति हुन्छ, त्यसलाई हामी कुसुम योग भन्दछौँ। त्यसले गर्दा कुसुम योग भनेको धेरै राम्रो एउटा योग हो र यसले गजकेशरी योग र शुभवासी योग दुवै योगको संयुक्त राम्रो फल प्रदान गर्दछ। कुसुम योगलाई हामी यसरी पनि बुझ्न सक्दछौँ कि कसैको जन्म लग्न कुण्डलीको प्रथम भावमा गुरु बृहस्पति छ अनि सप्तम भावमा चन्द्रमा विराजित छ र दोस्रो स्थानमा चाहिँ सूर्य विराजित छ भने यस्तो स्थितिमा यी तीन ग्रहहरूको यस प्रकारको आन्तरिक सम्बन्धद्वारा स्पष्ट रूपमा कुसुम योगको निर्माण हुन पुग्दछ। यसरी जन्म लग्न कुण्डलीमा कुसुम योग निर्मित रहेको जातक जीवनभर आफ्नो मान, मर्यादा, इज्जत, प्रतिष्ठा यस्तोमा बसिरहन्छ। प्रतिष्ठा, इज्जत यस्तो छोडेर, आफ्नो मर्यादा छोडेर कहिले पनि गलत किसिमको कर्मतिर त्यस्तो व्यक्ति प्रवृत्त हुन मान्दैन। त्यसै गरी कुसुम योग भएको व्यक्ति धेरैवटा घर घरडी, खेत खलिहान अथवा यस्तो ल्यान्ड बिल्डिङ यस्ता चिजहरूको स्वामी हुन पुग्दछ र यस्तै विषय र अझ विशेष गरी रियल इस्टेट जस्तो कुरामा यस्तो व्यक्तिले हात हाल्यो अथवा जग्गा जमिन, माटो, सिमेन्ट, इँटा, रोडा, गिट्टी, क्रसर यस्तो विषयसित सम्बन्धित विषयमा उसले हात हाल्यो भने अथवा ठेक्कापट्टा जस्तो विषयमा त्यस्तो व्यक्तिले हात हाल्यो भने त्यस्तो व्यक्तिले राम्रो प्रतिफल प्राप्त गर्न सक्दछ। त्यसै गरी कुसुम योग प्राप्त भएको व्यक्ति राजा समान अथवा शासनमा उच्च अधिकार प्राप्त कुनै एउटा व्यक्ति अथवा पदाधिकारी अथवा शासनाधिकारी जस्तो एउटा उच्च र यशस्वी स्थितिमा पुग्दछ। यस्तो व्यक्ति संसारमा विख्यात हुन्छ, कीर्तिमानी बन्दछ, विद्यामान, गुणी र चतुर पनि बन्दछ। त्यसै गरी कुसुम योग प्राप्त व्यक्ति एक किसिमको शत्रु संहारक जस्तो बन्दछ र यस्तो व्यक्तिसित कसैले दङ्गा फसाद, मुद्दा मामिला, लडभिड, अनुचित विवादहरू उत्पन्न गरेमा यस्तो योग प्राप्त व्यक्तिले आफूसित लड्न आउने त्यस्ता विपक्षीहरूलाई सहजै परास्त गर्न सक्दछ। यसर्थ कुसुम योग मूलत बृहस्पति, चन्द्र र सूर्यको अन्तर सम्बन्धबाट बन्ने र यो योगले अरू दुईवटा गजकेशरी र शुभवासी योगलाई आफूसित अन्तर्निहित गर्ने र पहिलो, दोस्रो र सातौं भावको अन्तर सम्बन्धबाट यो योग निर्मित रहने हुँदा यस्तो व्यक्तिले सूर्य, बृहस्पति र चन्द्रको लागि भनेर छुट्टै उपचार लिन आवश्यक पनि पर्दैन। यिनीहरू स्वतः आन्तरिक सम्बन्धद्वारा नै समुचित रूपमा, सुमधुर रूपमा व्यवस्थापित हुन पुग्दछन्।